बाँकेको कोहलपुरबाट केही समयको यात्रापछि बर्दिया जिल्लाको बाँसगढी भन्ने ठाउँ आउँछ। बाँसगढी बजारबाट केही समय गाडीको यात्रा पछाडि एउटा गाउँ आउँछ, जुन गाउँ हो कुनेटी गाउँ। हामी अहिले कुनेटी गाउँमा पुगेका छौँ।
यो कसरी लगाएको यस्तो छ, राम्रो पनि छैन।
100 वर्ष पुगिसकेकी यी हजुरआमाको हाँसो एकछिन हेरेको त हामी त कहाँ कहाँ पो हराएछौँ। 100 वर्ष पुगिसक्दा पनि उस्तै जोस, उस्तै जागर अनि उस्तै हाँसो पनि।
घाँस हाल्ने होइन?
घाँसको भारी पनि बोक्ने, घर वरिपरि सफा सुग्घर पनि राख्ने अनि मिठा मिठा गफ मार्न पनि उस्तै यी हजुरआमा 100 वर्ष काट्दा पनि बल्ल अधवैसे जस्तै भेट्यौँ हामीले।
ए कता गौ आइया बुहारी हो।
रुनु पर्यो भने कसरी रुनुहुन्छ नि?
हजुर।
अझ रुनु त। रुवा।
घाँसको भारी पनि बोक्ने, घर वरिपरिको सबै कामहरू पनि गर्ने अनि मिठा मिठा गफ मार्न पनि खप्पिस यी हजुरआमा 100 वर्ष पुगेकी हुन् भनेर हामीलाई त विश्वास पनि लागेन। 100 वर्ष पुग्दा पनि अधवैसे जस्तै देखिने यी हजुरआमाको कथा यो भिडियोमा तपाईँहरूले हेर्नुहोला है त।
यो क्यामेराभित्र घुस्नु न, यो क्यामेराभित्र घुस्नु त, जानु।
म बोलेको सुनेर त्यही हो, त्यहाँबाटै भन्ने। किन यतिजना आएका हौ, मलाई देखेर हो भन्ने।
किन यतिजना आएका मलाई देखेर हो भनेर।
मलाई देख्न आएका।
Umang TV, a bunch of entertainment.
दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। क्यामेराम्यान शिशिरजङ गिरीको साथमा छु म पारस भट्टराई। यति बेला म काठमाडौँबाट धेरै टाढा बर्दिया जिल्लामा छु र बर्दिया जिल्लामा आइरहँदाखेरि 100 वर्ष पुगेकी एकजना हजुरआमासँग छु म। एकदमै मिठो मुस्कान छ उहाँको, अहिलेसम्म पनि उहाँको मुस्कान एकदम मिठो छ र जो कोहीले उहाँलाई हेरिरहँदाखेरि चाहिँ छुट्टै प्रकारको एउटा आनन्दको महसुस पनि हुन्छ। 100 वर्ष क्रस हुँदा पनि उहाँ अहिले पनि काम गर्नुहुन्छ, हृष्टपुष्ट देखिनुहुन्छ, भन्नुहुन्छ अझै पनि परेपछि म बिहा गर्छु भन्नुहुन्छ। एकदमै एकदमै मजाकी हजुरआमालाई मैले भेटेको छु बर्दिया जिल्लामा। बाँसगढी नगरपालिकामा पर्ने यो गाउँको नाम चाहिँ कुइनेठी रहेको छ। गाउँ कुइनेठी भए पनि यहाँका मानिसहरू र हजुरआमा जस्ता मानिसहरू एकदमै सुन्दर छन्। म कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई। तपाईँलाई स्वागत छ के?
के भन्ने हो?
अब भन्नुहोस् न, 100 वर्ष भनेपछि एउटा सेन्चुरी कटिसकेको छ उहाँको चाहिँ। अब उहाँलाई स्वागत छ भन्दा पनि उहाँले अलिकति भन्न जानिराख्नु भएको छैन, बुढी भइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्न चाहन्छु। सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु अहिले। 2 महिना भयो सन्चै छु, यताउति गर्छु, दौडो त्यतै गर्दै।
दुई महिना अगाडि चाहिँ तपाईँ अलिकति बिसन्चोमा हुनुहुन्थ्यो। के भएको थियो हजुरलाई?
के भयो के भयो, के बिहान के हुन्छ के हुन्छ,
डाक्टरले के भन्यो? डाक्टरकोमा चेकअप गर्न जाँदाखेरि
के भन्नु के भन्नु।
डाक्टरले हजुरसँग कुरा गर्न सकेन त्यसो भए?
मसित भनेन, भाइसित भनौ।
हजुर, भाइसँग भन्यो। को को बस्नुहुन्छ तपाईँको घरमा? को को हुनुहुन्छ अहिले?
कोही छैनन्, भाइ छ, दुईटी बुहारी छन्, केही छैनन्, दुःख छ।
हजुर हजुर
लौरो टेकेर घाँस काट्ने हो यो पाँचो।
हजुर। भनेपछि अब यति बुढी भइसक्दा पनि तपाईँले घाँस काट्नुहुन्छ, यताउति हुन्छ नि घरमा कुचो लाउनुहुन्छ होइन, सबै काम गर्नुहुन्छ, बसेर खान पुग्दैन र हजुरलाई?
अब पुगे पनि अनि अब धेरै सम्पत्ति छैन, एउटा भाइ छ, आम्दानी छैन, बेच्नु छैन, यसो उसो गर्नै पर्यो।
हजुर। भनेपछि 100 वर्ष पुरा गरिसक्नु भएको छ।
अब भाइ पनि बुढो भयो, त्यसै पिर छ, दुईटी बुहारी छन्, गर्न सक्दैनन्।
अनि यो यति पिर हुँदाहुँदै पनि मुसुक्क हाँस्नुहुन्छ किन?
अनि त्यसै हाँसो लाउँछ, के गर्ने हो त नि, पिरले नै हाँसो लाउँछ।
अनि के गर्ने यो त, मर्न सकिन्न, बाँचेको सार छैन।
मर्न सक्दिनँ भनेर अहिले मर्ने जस्तो गर्नु छ। अनि भनेपछि अब पहिला पहिला हुन्छ नि तपाईँ अलि हामी जस्तो यङ उमेरमा के के कुरा सम्झिनुहुन्छ?
के अब उति बेला घाँसै काट्ने बस्ने भाइ,
घाँस काट्दा काट्दै लभ परेको सम्झना आउँछ आउँदैन? घाँस काट्दा काट्दै लभ परेको याद आउँछ आउँदैन?
घाँसै काट्ने भाइको घाँसै काट्ने बस्ने, घर बसिनँ, बस्न मन लागेन, मर्दा पनि मरिनँ। यो भाइले पालिछ, दुईटी बुहारी छन्, यसो खाना दिन्छन्, यो पाँचो घाँस सके ल्याउँछु।
मलाई त डर लाग्छ फेरि, काँचो लाग्दाखेरि कतै आमालाई के हुने हो यो डर लाग्छ, फेरि हाँस्नुहुन्छ। साह्रै रमाइलो भइरहेको छ यहाँ बसाइ चाहिँ। अब पहिला पहिलाको याद गर्नुहोस् न, के हो अलिकति रमाइलो कुराहरू गरिदिनुहोस् न। पहिला पहिला
अनि के भन्नु,
जङ्गल जाँदाखेरि अनि त्यसपछि भेडा बाख्रा हेर्न जाँदाखेरि, बाख्रा हेर्न जाँदाखेरि लभ स्टोरीहरू, त्यस पछाडि के होला नि त माया प्रेमका कुराहरू छ कि छैन?
बाख्रा साख्रा केही हेरिनँ मैले, घाँसै काट्ने बसेँ, पसेर लगाएँ, अब बुहारी नहुँदा भाँडो माझ्ने, त्यही हो।
जस्तो गाई बाख्रा हेर्न जाँदाखेरि मेलापात गर्दाखेरि त्यो बेला गाउने गीतहरू थियो नि, त्यस्तो गीत तपाईँलाई एकदम गीत गाउन आउँछ भन्दै हुनुहुन्थ्यो यहाँको वरिपरिको मान्छेहरूले, गाइदिनु पऱ्यो ल।
गीत पनि मैले गाइनँ, जान्न पनि जानिनँ, नाच्न पनि नाचिनँ, यसै दिन गएँ, मर्ने दिन आए क्यारू।
तपाईँ अब धेरै वर्ष बाँच्नुहुन्छ हजुर, यसरी नै हाँसिराख्नुहोस्, अझै 20-30 वर्ष बाँच्नुपर्छ अनि हामी सँगै मर्नुपर्छ है त।
केही काम गरिनँ, के अरे कुचन पिचन अरे उति बेला बुहारी नहुँदा भाँडो माझेँ, त्यही हो, अरू के काम गर्ने र।
हजुर। अब अलिकति अब दुःखका कुरा त धेरै नै छन्, जसलाई पनि दुःख नपर्छ है।
छन्।
तपाईँ अब यत्रो वर्ष बाँच्नु भएको छ, खुसीको कुरा त्यही नै हो कि। अब आमाहरूलाई देख्न पाइन्छ, आमाको आशीर्वाद लिन पाइन्छ। हाम्रो दर्शकहरूले यति बेला हेर्दै हुनुहुन्छ, पक्कै पनि कमेन्ट गर्नुहुन्छ होला, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ। अब तपाईँले एकछिन नाच देखाउनु पऱ्यो, आफ्नो नाच्नु पऱ्यो हजुर। अब तपाईँ नाच्नु पऱ्यो कि अब म गीत गाउँछु तपाईँ नाच्ने?
के भने नाच्ने हो?
ल एकछिन। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको। ल अब नाच पनि साह्रै राम्रो छ, यता हुन् त। पहिला पहिला डान्स नाच गर्नु नाच्नुहुन्थ्यो कि नाच्नुहुन्थेन पहिला पहिला?
नाच्दिनँ म, कहिल्यै गाइनँ, कहिल्यै नाचिनँ, मलाई रङ्ग लागेन। भाइ चाहिँ पिरो बस्नु
हो है। अब यहाँ अब उहाँलाई हेर् हजुर, अब उहाँले भाइको नाम धेरै लिइराख्नु भएको छ, उहाँलाई रेखदेख गर्ने, उहाँलाई केयर गर्ने, उहाँसँगै बस्नुहुन्छ, पहिलेदेखि उहाँसँग बस्नुहुन्थ्यो।
कुचन पिचन नगर, त्यही हो।
म एकछिन उहाँको भाइसँग पनि कुराकानी गर्न चाहन्छु है त। तपाईँको भाइलाई बोलाउँ कि नबोलाउँ?
के बनाइ बोलाउँछौ?
तपाईँले बोलाउनुहोस् न, तपाईँले बोलाउनु पर्यो।
के बनाइ बोलाउ? ए भाइ
खोकी लगाइरहेको छ एकछिन है। तपाईँ पानी खानुहुन्छ? पानी खानुहुन्न है?
खान्न,
खोकीको औषधि खानुहुन्छ?
भाइ चासल
खोकीको औषधि खानुहुन्छ?
देऊ न।
ल ओके, खोकीको औषधि म पक्कै पनि दिनेछु आमालाई। र तपाईँले पनि जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियोलाई एकदमै लाइक गर्नुहोला, सेयर गर्नुहोला। आमाको यो दुःख, आमाको यो खुसीलाई तपाईँले आफ्नो खुसी दुःख सोच्नुहोला। 100 वर्ष पुगिसक्नु भएको छ, तैपनि हृष्टपुष्ट एकदमै तन्दुरुस्त देखिनुहुन्छ, एकदम मिठो हाँस्नुहुन्छ होइन। उहाँको हाँसो हेरिसकेपछि जो कोहीलाई पनि आफ्नो प्रकारको एउटा आत्मविश्वास बढ्छ। तपाईँको भाइ, तपाईँले सुरुवातबाटै भन्नुभएको छ, भाइको नाम लिनुभएको छ, भाइलाई बोलाउनुहोस् न, तपाईँको भाइलाई, हजुरको भाइलाई बोलाउनु पर्यो,
ए भाइ के भन्नु?
बोलाउनुहोस् न, ऊ आउनुहुन्छ भाइ,
आयो आयो भाइ आयो,
आउनु पर्यो हजुर पनि।
ए के भन्नुभयो?
ए आयो भाइ आयो।
भाइ त आइसक्नुभयो, माथि हेर्नु त एकचोटि, माथि उता हेर्नु, भाइ उता आइसक्नुभयो।
के भन्नुभयो हौ?
भाइलाई के भन्न खोज्दै हुनुहुन्थ्यो? भाइलाई बोलाउनु भयो एक्कासी, भन्नुहोस् के भन्न खोज्दै हुनुहुन्छ भाइलाई?
मेरा आडा राख्न भन्नु, मेरा आडा राख्न भाइलाई।
मेरो आडा बसौला भनेर मर्ने दिन आयो, तिमीलाई पनि मलाई पनि यस्तै दुःख भयो।
ए हजुर हजुर
यिनै दुलै मरेको सुख हुने थियो।
हजुर,
पानी दिने मर्ने दिनमा पानी दिने मान्छे छैन।
होइन त्यस्तो भन्न मिल्दैन। तपाईँ हुनुहुन्छ नि, तपाईँ मर्दाखेरि हामी छौँ, अरू समाज छ, सबैजना हुनुहुन्छ नि त।
होइन? तपाईँ ढुक्क तरिकाले हुन्छ नि, तपाईँ मर्दैन, मर्ने कुरा नसोच्नुहोस् के, अझ धेरै वर्ष बाँच्नुपर्छ, बुझ्नुभयो नि? अब भाइसँग पनि उहाँको भाइ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहुन्छ। बुवा नमस्कार।
नमस्कार बाबु, नमस्कार। के छौ?
एकदम सन्चै छ, हजुरलाई कस्तो छ भन्नुहोस्?
म ठिकै छ, म पनि धेरै धेरै बाँचिएको छु।
भनेपछि आमा तपाईँको दिदी हुनुहुन्छ, दिदीको मुस्कानले तपाईँ अझ धेरै वर्ष बाँच्नुहुन्छ कि जस्तो लागिरहेछ।
मेरो दिदी हुनुहुन्छ। अब के हुन्छ, अब
साह्रै रमाइलो गर्नुहुँदो रहेछ घरमा। हामी आउँदा मात्रै रमाइलो गर्नुभएको कि अरू बेला के चिज गर्नुहुन्छ घरमा हामी नआउँदाखेरि?
रमाइलो हो, सधैँ रमाइलो हो, के गर्नु छ
रमाइलो गर्नुहुन्छ। रमाइलो कुरा के के गर्नुहुन्छ दिदीले?
र यस्तै हो, बस्ने खाने गफ गर्ने।
अब भनेपछि हजुरले अब पहिलेदेखि दिदीलाई चाहिँ हजुरले राख्नु भएको थियो, कति वर्षदेखि राख्नुभयो?
मैले जानेदेखि नै राखेको छु।
जानेदेखि राख्नु। अनि
बिहा त भएको थियो तर घर बस्नु भएन, अनि त्यहाँबाट अब यहीँ बस्ने, यही हेर्दा हेर्दै यहीँ हुनुहुन्छ।
भनेपछि पहिलेदेखि नै तपाईँसँग रहनु भएको छ, पहिलेदेखि नै यस्तै।
पहिल्यैदेखि मसँगै।
अब अहिले त अलिकति बुढी भएको कारणले गर्दाखेरि यसो काम गर्दाखेरि सास फुल्दो रहेछ होइन?
अब
पहिला पहिला त योभन्दा पनि अलिक तन्दुरुस्त हुनुहुन्थ्यो।
तन्दुरुस्ती हुनुहुन्थ्यो, धेरै काम गर्नुहुन्थ्यो, अहिले त सक्नुहुन्न।
हजुर। भनेपछि हजुरको परिवारमा अरू एक दुईजना पनि हुनुहुन्छ?
छन्
एकछिन बोलाउ, हजुरले बोलाउनु पऱ्यो अब।
परिवारहरू छन्, अब के गर्नु,
र परिवारमा हामी दर्शक पनि उहाँको परिवार अरू दुईजना पनि हुनुहुन्छ, उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न चाहन्छौँ र हाम्रो फुपूको बारेमा केही कुरा बुझ्न चाहन्छौँ। र फुपूले कहिलेकाहीँ दुःख दिनुहुन्छ, दुःख दिनुहुन्न? बुढी पनि भइसक्नु भएको छ, दुःख दिनुहुन्न?
दुःख त दिनुहुन्न, अहिलेसम्म दिनुभएको छैन।
अहिलेसम्म दिनुहुन्न भएको छैन।
अब पछि दिने कुरो त छुट्टै छ, त्यो आउँदैछ।
भन्नुहुन्छ म तिमी पनि मर्ने बेला भयो, म पनि मर्ने बेला भयो, म मरेपछि पानी कहिले खुवाउँछ भनेर भन्नुभएको छ होइन?
हो त नि।
त्यस्तो दुःख लाग्दो रहेछ भाइलाई, भाइको माया त्यति धेरै लाग्दो रहेछ, अनि भाइले पनि तपाईँको माया त्यति धेरै गर्नुहुन्छ होइन? अनि दुईटा तपाईँको बुहारीले हेप्छन् कि हेप्दैनन्? बुहारीले, बुहारी छन् नि दुईजना बुहारी, तिनीहरूले हेप्छन् कि हेप्दैनन् तपाईँलाई?
छन्, हेर्छन्, हेरेर आउँछन्, हेर्न त हेरेर
हेप्छन् कि हेप्दैनन्? हेला गरेर हेर्छन् कि हेला गर्छन् कि गर्दैनन्?
गर्दैनन्।
गर्दैनन्,
तिमीलाई पनि त्यही हो कि गर्दैनन्, गरेका छैनन् अझ।
गर्दैनन् होइन? हजुर।
अब मर्ने दिन क्यार्छन्।
अब हामी उहाँको भाइको चाहिँ श्रीमतीहरूसँग, तपाईँको बुहारीसँग कुराकानी गर्छौँ। बुहारीलाई बोलाउनु पर्यो अब हजुरले, बुहारीलाई बोलाउनु पर्यो, बुहारीलाई बोलाउनु पर्यो यहाँ।
किन?
बुहारीहरू कता हुनुहुन्छ भनेर भन्नु पर्यो,
यही कता छन् बुहारीहरू? यहीँ छन्।
बोलाउनु पर्यो। अलि चर्को
ए आइया कता गौ तिमीहरू? यहाँ बस्छ।
भनेको टेर्दैन जस्तो छ, आउँदै आएनन् तिनीहरू त।
आउँदैनन्, टेर्दैनन्। अब मलाई टेर्छन्,
कुच्चो लिएर जानु पर्छ, कुच्चो लिएर जानुपर्छ जस्तो।
टेर्दैनन् क्या। अब तिमीका पनि यही दिन आउँछ भन्छन्, टेर्दैनन्। अब के भन्नु?
हजुर भन्नु त नि, अरू के भन्नु बाँकी छ? अब एकछिन उहाँको बुहारीहरू आउँदै हुनुहुन्छ, त्योभन्दा अगाडि उहाँले एकदमै रमाइलो गर्नुहुन्छ। गाउँमा चाहिँ उहाँले रमाइलो गर्नु पऱ्यो भने तपाईँको हुन्छ नि मुख छ नि, मुखलाई कसरी चलाउनुहुन्छ अरे, एकदमै रमाइलो गराउनुहुन्छ अरे। एकचोटि एकदम मुखमा एकदम फोकस गरिदिनुहोस् ल। ल ल उतापट्टि उतापट्टि ल। अब अर्को तरिकाले
किन नआउने?
यसो यसो।
तिमीले त कमाल गर्छौ क्या।
अब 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 अरू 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 आ
ए कता गौ आइया बुहारी हो?
रुन पऱ्यो भने कसरी रुनुहुन्छ नि?
हजुर।
अझ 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 रुनु त, रुवा। हाँस्नु पऱ्यो भने, हाँस्नु पऱ्यो भने
आया
हाँस्दा पनि खोक्नु हुँदो रहेछ। अनि त्यस पछाडि कराउनु पऱ्यो भने,
ए आइया त भन्छु, ठुलो बोडी छैन मेरो, घाँटी सुन्छ।
बिरामी भयो भने कहिलेकाहीँ बिरामी पर्दाखेरि कसरी, बिरामी हुँदाखेरि चाहिँ अय्या बा अय्या बा भन्नुहुन्छ नि, गर्नु त एकचोटि।
अझ पनि लैदिन्छ बजार।
के भयो आमा हजुरलाई? अय्या अय्या भर्खर अय्या अय्या ठिक हुनुहुन्छ, भर्खर अय्या अय्या भन्दैन, केही त भएको छैन नि आमालाई।
के भयो के भयो अहिले यस्तो फोटो खिचेर के काम भयो?
ल अब यति भएपछि उहाँको बुहारीहरू आउँदै हुनुहुन्छ, उहाँसँग पनि हामी केही कुराकानी गर्छौँ। एकदम चरिचिटिक्क परेर आउनु भएको छ। उहाँलाई अर्को बुहारीलाई चाहिँ अलिक टाइम लाग्छ, उहाँ चाहिँ कान्छी बुहारी हुनुहुन्छ है।
जेठी बुहारी आइसक्नु भएको छ, बोलाउनुहोस् त।
ए जेठी कता गई बुढी छ त्यही पनि आर्की छ यसो बिसेक।
ए आइसक्यो, दुइटै आइसक्नु भएको छ।
ए आएको र त नि।
कता कता राखौँ त अब दुइटा बुहारीलाई, कता राख्ने,
यतै राख,
कता राखौँ? यता पछाडि ल, पछाडि आउनु पर्यो ल,
यता पछाडि बस्छ।
आउनु आमा, यहाँ बस्नु पर्यो ल, म बरु अलि यतिर बस्छु ल, अलिक आउनु ल, देखिने गरेर। तपाईँ अलि आउनु, अलि अलि थोरै आउनु, तपाईँ अलि अलि अगाडि जानु, तपाईँ अलि देखिनु पऱ्यो है।
म के आइरहेको छु।
र दर्शक पनि हामीसँग चारजना परिवारको चारजना हुनुहुन्छ, भाइ, बुहारी, त्यस पछाडि आमा हुनुहुन्छ है। तपाईँको बुहारी पछाडिपट्टि बसिराख्नु भएको छ, देखिराख्नु भएको छ हजुरले?
देखेछु।
पछाडि पनि आँखा छ हजुरको?
छ।
भनेपछि हजुरसँग त अद्भुत शक्ति छ भन्ने सुनेको छु मैले। त्यसो भए कसरी देख्नुभयो पछाडि पनि
पछाडि पनि यसो देखेँ नि, यता कोल्टे परेर देखेँ।
देख्नुभयो भनेपछि अरूले देख्दैनन्, तपाईँले मात्रै देख्नुहुन्छ होइन?
अरूले क्यारेको नि मैले त देखेँ।
अब हामी हजुरहरूको बुहारीसँग पनि कुरा गर्छौँ है। नमस्कार हजुरलाई।
नमस्कार।
हजुरलाई पनि नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै बाबु।
के छ आजभोलि, केमा व्यस्त हुनुहुन्थ्यो अघि म आउनुभन्दा अगाडि?
हामी अब के हेर्ने, अब तिनी बिहा हेर्ने, त्यहीँ बाख्रा हेर्ने, घाँस काटेर ल्याउने, बिहान हाल्ने, बगेर फाल्ने, सबै काम त्यही हो।
हजुर।
भाँडा भाँड्ने पानी
अब पानी दिन पऱ्यो, भाँडा माझ्न पऱ्यो, दैलो कुचौँ,
अनि फुपूलाई, उहाँ फुपूलाई पनि हेर्नु पऱ्यो होइन?
फुपूलाई नै हेर्नु पऱ्यो। अब बुढी भएकी छन्, नजाऊ भन्दा मान्दिनन्, घाँस काट्न जान्छन्।
अनि किन त नि फेरि हजुर घरमा बस्नुभन्दा नमान्ने, फेरि घाँस काट्न दुकुर्ने?
घरै बस्नु, घाँस ल्याउनुहोस् भनेर त हामीले भन्दैनौँ नि,
हजुर, तर उहाँको मनले मान्दैन, काम गरेर आएको बानी।
मनले उहाँको मन मान्दैन।
अनि फेरि अहिले पनि बुढा भइरहेको हुन्छु, बिहा बाख्राले खाला भनेर ल्याउँछु, नसकी नसकी।
हजुर। अब आमालाई चाहिँ हुन्छ नि, अब धेरै वर्षदेखि तपाईँले राख्नु भएको छ।
हजुर, मैले जानुन्जेल, मेरो बिहा गरेर आउन्जेल यहीँ हुन्, घरै हुनुहुन्थ्यो।
हजुर
अब घर जानु भएन।
हजुर।
अनि अब हामीले पाल्यौँ, आजसम्म पालेका छौँ।
अब आमाको एकदमै, आमा चाहिँ के कुरामा रिसाउनुहुन्छ उहाँलाई, तपाईँलाई सोध्छु म, के के कुरामा रिसाउनुहुन्छ भन्नु त? रिसाउने कुरा गऱ्यो भने कहिलेकाहीँ रिसाउनुहुन्छ नि, के भन्दा रिसाउनुहुन्छ आमा?
भन्न
आमा कन्चिनी भनेर भन्नुहुन्छ।
एकचोटि तपाईँले भन्नु पऱ्यो आमालाई सुन्ने गरेर।
कति भन्छ नि भनेपछि अनि रिस उठ्छ नि।
कन्चिनी।
तपाईँलाई कन्चिनी भन्दैछन् यिनीहरूले त, कन्चिनी भन्दैछन्।
भने
होइन, हामीले होइन कि यहाँ आमा यहाँ भन्नुहुन्छ, माया मानेको पनि त्यही हो, रिस उठे पनि त्यही हो। आमाले त रिस उठे पनि माया माने पनि कन्चिनी हो त, दुइटैलाई हो, कन्चिनी हो भन्छ।
ए तपाईँहरूले चाहिँ गाली गर्नु चाहिँ गर्नुहुन्न?
अब के गाली गर्ने हो, भनेको ठेगा त्यही हो।
गर्दैनन् मैले
ठेगा त्यही बसेको छ।
हजुर। अनि कहिलेकाहीँ हुन्छ नि रिस उठ्दाखेरि होइन, के भनेर भन्नुहुन्छ, के के कुराले रिस उठ्छ उहाँलाई चाहिँ, के के कुरा रिस उठ्छ भनिदिनु न।
अब के कुराले त अब उहाँको मनको भात रहन्छ बेलुकै बिहान होइन,
भात खाइन भनेर गाली गर्छन्।
हजुर
यो बेलुका किन भात रहन्छ? अब खाने बेला भएपछि यसैलाई पनि हिँड्नुहुन्छ, भित्र पस्कने भने भित्र फेरि यसैलाई नि हिँड्नुहुन्छ।
हजुर।
भात खाएर गइदिए हुन्थ्यो, यो भात केटारी छैनन्, कोही छैनन्। अनि अब बेलुकाको ताउला छ, बिहानको पनि ताउला हुन्छ, नजानु भात खाएर गए हुन्छ, जहाँ गए पनि भन्छौँ हामीले, त्यही हो।
अब एकदम बुढी पनि भइसक्नु भएको छ उहाँ पनि, उहाँलाई एकदम
उहाँ त बुढी त हुनुभयो, हामी चाहिँ भनौँ भने उहाँ त बुढी त हुनुभयो।
हो त नि, उहाँलाई र एकछिन रमाइलो गराउनु पऱ्यो हजुर दुईजना मिलेर, के गीत गाएर हुन्छ कि के गरेर नचाउनु पऱ्यो उहाँलाई चाहिँ, अब एकछिन रमाइलो गराउनु पऱ्यो ल। उहाँ दुईजना गीत गाउने, तपाईँ नाच्नु पऱ्यो। अब के गर्नु त नि, फेरि एकचोटि नाच्नु पऱ्यो, तपाईँ नाच्नु पऱ्यो, दुईजना बुहारीले गीत गाउनुहुन्छ ल, जुन गाए पनि गीत गाउनु पऱ्यो ल एउटा,
गीत के गाउने हो क्या फेरि?
ल
अलि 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 नजिक बस्नु पऱ्यो।
यसो भनौँ है, नाचेको खै कमर भाँचेको, लाली जोबन कहिलेलाई साँचेको भनौँ।
हजुर भन्नु। भइहाल्छ नि। उहाँले भन्दै हुनुहुन्छ आमा नाचेको खै कम्मर भाँचेको, लाली जोबान कसलाई हो साँचेको अरे।
अब लाली सोभान सोभान कता गयो कता गयो मेरो कहिले आएन, नाचगान पनि भएन।
अब उहाँले चाहिँ गीत गाउनुहुन्छ, तपाईँको बुहारीहरूले गीत गाउनुहुन्छ, तपाईँ नाच्नु पऱ्यो होला एकछिन है। ल अब स्टार्ट सुरु हुन्छ, ल नाच सुरु हुन्छ ल, हेर्नुहोस् है, तपाईँले दुईजनाले सँगै सँगै गाउनु पऱ्यो, अलि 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 नजिक एकैछिन है आमा, एकैछिन ल ल ल नाच।
ल अब के भनौँ, नाच नाच नाचेकै राम्रो, मोरी नाचेकै राम्रो, मरी जाने जिन्दगी हो।
नाच नाच के राम्रो छ है लानी के हो कि के हो र आयो
नाच नाच नाचेकै राम्रो, मरी जाने जिन्दगी हो।
लानी जिन्दगी के हो हाम्रो।
नाच्न भनेपछि साह्रै मन पराउनुहुन्छ, नाचे छैन भन्ने, तर तपाईँले हामीसँग उमेर हुँदाखेरि चाहिँ धेरैसँग नाचे जस्तो लाग्यो।
नाचेकै छैन भन्ने होइन।
नाचेको खै कमर बाँचेको लाली जोबान कहिलेलाई साँचेको, नाचेको खै कमर बाँचेको लाली जो कहिलेलाई साँचेको।
त्यही के भयो भर्खरै भने। नाचेकै राम्रो मरी जाने जिन्दगी।
छ
कसको बिहा गरे, कसको बिहा रहेछ यहाँ? नाचेको नाचै छैन यहाँ त।
बाख्राको।
बाख्राको कुन बाख्राको बिहा हो?
अब के पाठा छन्
कुन बाख्राको बिहा गर्दा पनि नाचिन्छ त्यसो भए आमा? बाख्राको बिहा गर्दा पनि नाचिन्छ त्यसो भए।
केही छैन बाख्राको त भयो।
ओके, अब हामी अब छुट्टिन्छौँ है, फेरि पनि पछि आउँछु, अर्को वर्ष आउँछु म दसैँमा, रमाइलो गरौँला है।
बच्चा बच्ची छैनन्। हुन्छ हुन्छ हुन्छ।
दर्शकबिन, कस्तो लाग्यो कार्यक्रम, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। म केही सोध्न चाहन्छु, लास्टमा के भन्न चाहनुहुन्छ? तपाईँको भाइ, तपाईँको धेरै मान्छेले हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, स्वदेशबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई यो रमाइलो, तपाईँको रमाइलो, तपाईँको खुसी हेर्दै हुनुहुन्छ, तपाईँको दुःख हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
अब भाइहरूले हेरेकै हुन्नन्। अब दुःख त अब यस्तै छ बाबु होइन।
हजुर
अब दुःख भन्ने कुरा यस्तो, सुख दुःख भन भने नि दुःखै छैन, सुख भन भने नि सुख छैन होइन।
हजुर हजुर
अब बच्चा बच्ची केही नभएपछि पिरलो पनि हुन्छ,
हजुर
पिर पनि लाग्छ होइन। अब खुसी पनि अर्नै पर्यो, हाँस्न पनि पर्यो, बोल्न नि पर्यो, सबै बोल्नु पर्यो।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ लास्टमा? अमेरिकाबाट ज्वाइँ साहबले पनि हेर्दै हुनुहुन्छ।
हेर्दै हुनुहुन्छ। ज्वाइँ आएर अस्ति ज्वाइँसित जाने भन्दैछु, खै साथी मिलेका छैनन्।
तपाईँको ज्वाइँ त एकदम ठुलो कलाकार पनि हो, ज्वाइँको बारेमा भनिदिनुहोस् न थोरै, खुसी हुनुहुन्छ ल।
हजुर हुनुहुन्छ।
के छ नाम के उहाँको?
नाम भनिदिनुहोस् न तपाईँले।
सङ्कल्प सुवेदी हो होइन?
हजुर हजुर।
गीत गाउन आउँछ?
गीत गाउन मलाई
ज्वाइँको गीत गाइदिनुहोस् न एउटा।
के भनेर गाउने हो ज्वाइँको?
गीत गाउन आउँछ? कुनै गीतको बारेमा थाहा छ हजुरलाई?
खै छ, पहिला पहिला आउँछ के रे, आजकल त आउँदैन।
पहिला पहिला त दाउरे दाउरे बिसाउने चौतारी थियो के अरे, अहिले अब के छ
हजुर,
आउँदैन।
है,
भनेपछि गीत गाउन आउँदैन। लास्टमा के भन्न चाहनुहुन्छ भन्नुहोस्, अन्त्यमा के भन्नुहुन्छ तपाईँले? के बोल्न चाहनुहुन्छ?
ज्वाइँसित
सबैसित ज्वाइँ, छोरा छोरी, नाति नातिना, भतिजी, फुपू सबै छ।
जम्मै अब यहाँ आएका छन्,
यहाँ भतिजी छ, कमला छन्, सब छन् हाम्रा बारीसम्मै आएका छन्।
हजुर है। अब
हजुर माया दिन्छन्।
सबै माया दिन्छन् हामीलाई। अब नदिने भए त हामी पनि कसरी बस्थ्यौँ र, कोही छैन
त्यही भतिजीले हेर्ली भन्ने आश छ के रे, अब त्यही दुर्गाले हेर्ली भन्ने आश छ के रे। अब मलाई साह्रै चिन्ता लागेको छ। एउटी छोरी छ, बिहा गरेको घर छोडियो, फकाएर लिएर आउनुभयो। आज दुःख भयो बुढेसकालमा, रुन मन लाउँछ घरिघरि। आमा पनि छैनन्, आमा अहिले बित्नुभयो। धर धर रुन्छु घरिघरि, एक्लै घाँस काट्न गयो भने तिनी आमा थिइन् र मेरो त हेर्ने कोही छैन, त्यसै मर्दा जस्तो फदाले मरु कि भने जस्तो भइछ मलाई। बाँच्ने सार छैन मलाई।
छैन छैन।
त्यस्तो भन्नु हुँदैन, यो संसार संसार
बाँचेको साह्रै छैन। जम्मैका बा आमा मरिरहेको सबैले राखिरहन्।
संसार यस्तै हो। अब यहाँ अलिकति धेरै गयो जस लास्टमा चाहिँ अब संसार यस्तै हो, खुसी हुनुपर्छ हामी।
संसार हेर्नु पर्यो। बाबुआमा कसका बाँचिराखेका हुन्छन्, दाजुभाइ दिदीबहिनी भाउजू बुहारी भतिजा भतिजी सबै आफ्ना हुन्।
हो त नि, सबै आफ्ना हुन् हो। अब बाले चाहिँ के भन्न चाहनुहुन्छ लास्टमा भनिदिनु, बसेर कुरा गरौँ न एकचोटि। छोट
के भनौँ ल भनौँ। यिनै दुईटी छन् के अरे पाल्न क्या, पाल्छन् कि पाल्दैन थाहा छैन।
पाल्छन् पाल्छन्, पाल्ने भनेर ल्याएको, नपालेपछि यिनीहरूलाई फेरि भगाइदिनुपर्छ घरबाट।
भगाउनु त अब क्यान भगाउने र
भगाउनु त कन्जेरतिर गएर
यिनीहरूले पाल्दैनन् भने अब के अरे पाल्न त पाल्दैनन् होला।
पाल्छन् पाल्छन्, तपाईँले पाल्नु भएको पाल्नु भएको छ नि त यिनीहरूलाई, त्यसो भए उनीहरूले पनि पाल्नु पनि अधिकार छ, कर्तव्य छ।
मैले त पालेको छु नि त, हामीलाई पाल्न ल्याएको होस् पाल भन्छ, नपाल्नु पर्यो।
ओके ल, अब लास्टमा के भन्न चाहनुहुन्छ तपाईँले? धेरैले हेर्दै हुनुहुन्छ हामीलाई, धेरै ठाउँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
के भनौँ, सबैलाई राम्रै छ भन्दैन त।
राम्रो होस् भन्न चाहनुहुन्छ।
राम्रो,
आमा उता हेर्नु त। अब लास्टमा हामी जान्छौँ है, अब
उता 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 त्यहाँ लौ त नि जानु त नि, जानु त नि, लौ त नि भन्नुहोस्।
हामी जान्छौँ, अब है
अब
अब जानुहोस् त नि, जाऊ त नि भन,
जान्छौँ कि हामी? अब भोक पनि लाग्यो हामीलाई।
जाओ त नि, अब भोक पनि लाग्यो होला। यति बेला मेरै कुरा गरेर बस्यौ,
के गल्ती गरे कि नातिहरूले, छोराहरूले केही गल्ती गरे हो?
केही गल्ती भएको छैन भन।
केही गल्ती भएको छैन।
गल्ती गरे, गल्ती गरे,
केही गल्ती छैन।
केही गल्ती छैन।
छैन।
लास्टमा के भन्नुहुन्छ तपाईँको? धेरैले हेर्दै हुनुहुन्छ तपाईँलाई, धेरै मान्छेले हेर्दै हुनुहुन्छ तपाईँलाई, के भन्नुहुन्छ? उतापट्टि
किन हेरेको
किन हेरेका भन्नु न,
किन हेरेका यति माथि जम्मै जोडेर भन्न,
म बोलेको सुनेर
यो क्यामेराभित्र घुस्नु न, यो क्यामेराभित्र
म बोलेको सुनेर
हाँस्छन्।
घुस्नु त जानु।
त्यही हो, त्यहाँबाटै भन्नु। किन यतिजना आएका हौ मलाई देखेर हो भन्नु।
बोल्ने नजिकै आउँछ। किन यतिजना आएका मलाई देखेर हो भनेर।
मलाई देख्न आएका यतिजना सुन्न सक्यो क्या?
ल फेरि फेरि, ल एकछिन फेरि, एकछिन फेरि,
अझै फेरि अरे,
फेरि गर्नु, फेरि गर्नु कि यस्तै।
फेरि
भन्नु भन्नु एकचोटि
मलाई बोला
भन्नु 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 भन्नु, मलाई बोलाउन आएका भन्नु।
के भन्ने? मलाई बोलाउन सुन्न त नि त,
मलाई बोलाउन आएका हौ,
सुन्छ,
मलाई बोलाउन आएका हौ।
सबै आइरहनु भन्नु न, सबै आइरहनु मलाई बोलाउन भन्नु।
भन्नु भन्नु भन्नु।
मलाई बोलाउन सबै आएका छन्, यतिजना आइछ भनेर भन्नु।
मलाई बोलाउन यतिजना आइरहन्, बोकेर लाग्दैनन् कहीँ, यस्तो बत्ती भएछ, पाइलो सार्न सक्दिनँ, आँखो देख्दिनँ,
उता फर्किनु, उता फर्किनु, यहाँ फर्किनु, यहाँ फर्केर बोल्नु।
लहरा च्यार्छौ, मलाई मार्दैनौ।
दर्शकबिन, यो रमाइलो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। क्यामराम्यान शिशुजङ गिरीलाई विशेष धन्यवाद दिँदै म पारस भट्टराई बर्दियाबाट चाहिँ बिदा हुन चाहन्छु। कार्यक्रम हेर्दै गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्दै नमस्कार।